भाइ बहिनीहरू एकदम मुहारमा खुसी देखिएको छ है। ल हामी ल म फोटो हाने। ओके ल ल रेडी है सबैजना। प्रकाश सरको जन्मदिन हामी अहिले सेलिब्रेसन गर्दैछौँ।
पछाडि देखाउनु न, हामीले छेकिदिएर कहाँ भयो त नि।
हजुर। Happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Cake काट्नु होला कृपया।
सक्नुभएको छ। अब हामी ज्योति ल सबैलाई गुड मर्निङ, नमस्कार। ल प्रकाश सर, जन्मदिनको धेरै धेरै शुभकामना छ है। जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु, अझ प्रगतिको धेरै धेरै शुभकामना छ।
हजुर, हस् हस् हस्, हुन्छ। हजुर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद छ सरलाई। आज ज्योति आधारभूत
अब हामी अगाडि बढौँ।
विद्यालय पुतली बजार
विद्यालयमा आज स्टेसनरी डोनेसन प्रोग्राम छ, हामी त्यसतर्फ लाग्दैछौँ।
अरू साथीहरू आउँदै।
हामी अहिले ढाँडेमा आइपुगेका छौँ। अब हामी विद्यालयतर्फ जाँदैछौँ। अब यही हो, अब ढाँडे अब त्यसतर्फ आज विद्यालयमा यो आधारभूत विद्यालय, ज्योति आधारभूत विद्यालयमा हाम्रो स्टेसनरी डोनेसन प्रोग्राम छ। ज्योति आधारभूत विद्यालयको प्राङ्गणमा हामी अहिले आइपुगेका छौँ। साथीहरू यहाँ तयारी गर्दै हुनुहुन्छ, मिस म्याडमहरू पनि तयारी गर्दै हुनुहुन्छ। आज विद्यालयमा हाम्रो स्टेसनरी डोनेसन प्रोग्राम छ। अब हामी यहाँ तयारीमा छौँ। साथीहरू सबै तयारीमा जुट्नुभएको छ।
हाम्रो क्लब स्याङ्जा पुतली बजार आज हजुरहरूको प्राङ्गणमा उपस्थित भएको छ। यसको म थोरै ब्याकग्राउन्ड जोड्न चाहन्छु, हाम्रो पृष्ठभूमि जोड्न चाहन्छु। अन्तर्राष्ट्रिय संस्था हो जसले समाज सेवामा आफूलाई समर्पण गर्दै विश्वभरि फैलिएको एउटा सुवर्ण अवसर पनि आज प्राप्त भएको छ। हाम्रो क्लबका निवर्तमान अध्यक्ष तथा जोन चेयरपर्सन श्री पीताम्बर गौतम प्रकाश सरको जन्मदिन पनि परेको छ। उहाँको जन्मदिनलाई विशेष रूपमा मनाउने क्रममा आज यहाँ उपस्थित भएका हौँ। यो मध्ये गर्ने एउटा कार्यक्रम लिएर उपस्थित भएका छौँ। यो हाम्रो यो वर्षको मात्रै कार्यक्रम होइन, अघिल्लो वर्ष पनि हामीले यसरी नै हाम्रा क्लबका सदस्यज्यूहरूको चाहिँ बर्थडे सेलिब्रेसन गर्ने क्रममा यसरी नै विभिन्न विद्यालयमा पुगेर आफ्नो तर्फबाट जे दिनको लागि यस क्लबका हाम्रा क्लबका अध्यक्ष श्री एक नारायण मरासिनीज्यूलाई म अनुरोध गर्दछु। प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथि लायन श्री बहादुर गुरुङ, लायन्स इन्टरनेसनल 325 लाइनका डिपार्टमेन्ट हेड पनि हुनुहुन्छ। उहाँलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। म अनुरोध गर्दछु। डिपार्टमेन्ट अफिसर श्री लोकनाथ रेग्मी सरलाई पनि म अनुरोध गर्दछु। व्यवसायी श्री पीताम्बर प्रकाश गौतम सरलाई पनि म अनुरोध गर्दछु।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
त्यसै गरी यस विद्यालयका अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी समाज लायन्स मित्रहरू र उपस्थित हुने भाइ बहिनी सम्पूर्णलाई
देवी रेग्मी लगायतका सबैलाई अहिले welcome स्वागत गरिरहनु भएको छ। यता हाम्रो सचिव इन्जिनियर नवराजजीले पनि कार्यक्रम सञ्चालन गरिरहनु भएको छ।
म अनुरोध गर्दछु। उपाध्यक्ष श्री रुद्रबहादुर विश्वकर्माज्यूलाई
स्वागत मन्तव्यको लागि।
द्वितीय है, त्यसपछि द्वितीय उपाध्यक्ष, माफ गर्नुहोला, द्वितीय उपाध्यक्ष श्री रुद्र विश्वकर्मा दाईलाई म अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक लायन्स क्लब अफ स्याङ्जा पुतली बजारका सचिव र हाम्रो यस स्याङ्जा जिल्लाकै होनहार व्यक्तित्व इन्जिनियर नवराज शर्माज्यू, अफिसका अध्यक्ष हाल निवर्तमान Lions Club cabinet zone chairperson Lion Prakash Pitambar Gautam प्रकाशज्यूको शुभ जन्मोत्सवको दिन आज उहाँको एउटा स्वतःस्फूर्त हृदयदेखि नै।
विद्या ज्योति आदर्श विद्यालयमा का विद्यार्थीहरूलाई म केही एउटा लायन्स क्लब सहयोग गर्छु र सामाजिक कार्यमा जुट्छु भनेर उहाँलाई म धेरै हृदयदेखि धेरै धन्यवाद भन्दै ह्याप्पी बर्थडे लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको उन्नति, प्रगति, सुस्वास्थ्य र समाजको लागि गर्नुपर्ने जति पनि उहाँको कार्य छ त्योमा कमी नआओस् भन्दै म शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभारम्भ गर्नको लागि म श्री बहादुर सरलाई म अनुरोध।
यो लायन्स क्लब अफ सेन्ट जोसेफ तली बजारद्वारा यो स्टेसनरी डिस्ट्रिब्युसन प्रोग्राम शुभारम्भ भएको म घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि सरलाई। अब म थोरै अहिले पछि समय हजुरहरूको समय आफ्नो मन्तव्य राख्नुहुनको लागि यस विद्यालयका व्यवस्थापन अध्यक्ष
व्यवस्थापन समितिको अध्यक्ष।
र आजका यस क्लबका अध्यक्षज्यू, आजको यस समारोहको अध्यक्षज्यू र क्लबबाट यो स्कुलप्रति माया गरेर आज यो कार्यक्रम राखेर यहाँ पाल्नुभएका क्लबका सम्पूर्ण अधिकारीज्यूहरू, पदाधिकारीज्यूहरू र यो स्कुलप्रति माया गरेर अभिभावकज्यूहरू, आउनुभएको अभिभावकज्यूहरू र विद्यार्थी बाबु नानीहरू, सानो सानो नानीहरू। अब यो स्कुल भनेको जम्मै कुरोभन्दा यो स्कुल धान्न, यो स्कुल सुरुदेखिबाट 28 वर्ष म यो स्कुलमै आफूलाई हातले खोर्सेर जे हो गरेर पनि यतिको बनायो। 28 वर्षसम्म म यो कार्यकालमा म चलाएको छु। सिर्फ बिचमा 2 साल छोडेँ। यो वडाको स्कुलभर जम्मै भ्याइयो, यो सानो स्कुल यही मात्र आजसम्म ढिकी ढिकी छ। र हजुरहरूले एउटा कुरा चाहिँ यो तपाईँहरूको धर्म, तपाईँहरूले यो स्कुललाई माया गरेर यो स्कुलमा यतिजना भेला र तपाईँहरूको यो सुझाव, यो विद्यार्थीप्रति माया गरेर केही सुझाव दिनुहोला, अहिले तपाईँहरूले भन्नुहोला। यो कुरा चाहिँ बहुत राम्रो सराहनीय कुरा छ। तपाईँहरूले गरेको कुरा म धेरै धेरै मैले हाम्रो नजिकको यस्तो हुनुहुन्थ्यो, भान्जा आइबस्नुहुन्थ्यो, आएर मैले कोही कुरा झल्काएको थिएँ पहिले, त्यही कुरा हिजो समय थोरैको हिसाबमा भयो। हिजो कोही कहाँ गएको थियो, कोही कहाँ गएको थियो, हामी भेला भएर केही कार्यक्रम राखौँ, भोलि यसो गरौँ भन्नु पनि पाइएन क्या। चाहपानको कार्यक्रम केही गर्थ्यो होला, यो सुझाव यस्तो अलि अघि भएको भए त्यो अबरझटमा भयो। त्यही पनि हेडमास्टर हिजो वनतिर मोबाइल उसमा राखेर गएछ, यहाँ देख्दाखेरि मान्छे पनि आएको छैन नि त, यहाँ समाचार पुगेन। त्यस कारणले हजुरले जति आयो त्यति गुण चाहिँ यस्तो रहेछ भन्ने चाहिँ त्यो ऊ लिइदिनुहोस्। र तपाईँहरूलाई सधैँ र जम्मै कुरा भन्दा भान्जा बाबु, मेरो भान्जा बाबुको आज जन्मदिन पनि परेर तपाईँको आयु चाहिँ धेरै धेरै र यस्तै प्रगति, अहिले जस्तै प्रगति बढ्दै गएको देख्न पाओस् र सम्पूर्ण आयु होस् भन्दै र म धेरै बोल्न पनि जान्दिनँ। तपाईँले माया गरेको म नमर्दासम्म अब मेरो मनमा रहिबसेको हुन्छ, मैले बेला बेला ऊ पनि सम्झी पनि बसौँला भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हवस् त, धन्यवाद।
व्यवस्थापन यस विद्यालयका व्यवस्थापन अध्यक्ष श्री प्रेमबहादुर आर्य सरलाई, उहाँको भान्जा पनि हुनुहुँदो रहेछ, उहाँलाई आफ्नो आशीर्वाद पनि दिनुभएको छ। त्यसै गरी हाम्रो क्लबलाई पनि बुवाले आफ्नो आशीर्वाद यसरी नै दिनुहोला, माया सधैँ गरिरहनु होला। अब यसपछि म थोरै फेरि मन्तव्यलाई नै जोड्न चाहन्छु। श्री लोकनाथ रेग्मी सरलाई।
प्रोग्रामका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो यो संस्थाका जन्मदाता श्री सर, लायन्स लिडरहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अभिभावक सङ्घका अध्यक्ष, समाजसेवी क्लबका अध्यक्ष लगायत अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई लायन्स क्लब अफ बजारको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज समय अत्यन्त व्यस्त, मलाई बढीमा 10 मिनट पनि म कार्यक्रममा पुग्नुपर्ने, मेरो कारणले यहाँ सबै कार्यक्रमहरू हतार हतारमा गरिएको छ, यसमा चाहिँ क्षमा चाहन्छु। म उपस्थित हुन सक्दिनँ भन्दा भन्दै पनि समयमा सकिन्छ भन्नुभयो। म समयमा पुग्नुपर्ने हुनाले मैले धेरै कुरा पनि बोल्दिनँ। थोरै के भन्दछु भने लायन्स क्लब भनेको के हो? लायन्स क्लब भनेको जहाँ पीडा छ, जहाँ अभाव छ, जहाँ मानवीय सेवाको जरुरत छ, त्यो ठाउँमा सहयोग गर्न भनेर अन्तर्राष्ट्रिय स्तरमा संसारभरि फैलिएको एउटा लोक कल्याणकारी संस्थालाई लायन्स क्लब भनिन्छ। हामीले पनि यो स्याङ्जा पुतली बजार भनेर झन्डै 6 वर्ष पहिला हामी आबद्ध भयौँ। हामी श्री सर, म, हाम्रो डोल्ला सर, प्रकाश सर, हामी क्रमशः हामी अध्यक्षता गर्दै गर्दै यो संस्था यहाँ आइपुगिसकेको छ र यसमा अन्तर्राष्ट्रिय सहयोग केही पनि आउँदैन। हामी जति पनि सदस्यहरू आबद्ध छौँ, हामीले आफ्नो पकेट मनीबाट रकम सङ्कलन गरेर सामाजिक कार्यमा खर्च गर्ने हो। र यो कार्यक्रम भनेको फेरि जसको जन्मदिन पर्छ, जसको खुसियाली हुन्छ, जसको चाहिँ विवाह हुन्छ, जसको सन्तान उत्पन्न हुन्छन्, अनि मेरो खुसियालीमा मैले गर्छु भनेर पनि यस्ता डोनेसन प्रोग्रामहरू गरिन्छ। र यो आज एउटा चाहिँ सानो एउटा समुदायको बिचमा रहेको अत्यन्त लोकप्रिय यो कार्यक्रममा आएर यो सानो डोनेसन प्रोग्राम गरिदिनु भएकोमा हाम्रो लायन्स क्लब अफ पुतली बजारका पूर्व अध्यक्ष प्रकाश गौतमजीलाई उहाँको जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो अध्यक्ष दाजुले भनिसक्नुभयो, समय भएको भए यहाँ यति यति राम्रो मेजोरिटी छ, यहाँ यति धेरै मानिसहरू भेला हुनुहुन्थ्यो होइन। यो समयको अभावले हो, त्यो केही छैन। जति उपस्थित हुनुभयो यहाँहरू नै प्रशस्त छ। विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र यहाँका विद्यार्थी भाइ बहिनीहरूको पनि उज्जवल भविष्यको कामना गर्दै मैले यो आफ्नो मन्तव्य सँगसँगै म यहाँ कुर्सीमा नबसिकन बिदा हुने अनुमति पनि चाहन्छु, किनकि म अत्यन्त व्यस्त छु, म बाहिर जानुपर्ने हुनाले मैले आउँदिनँ भन्दा भन्दै म यहाँ हजुरहरूसँग उपस्थित भएँ। हस्, धन्यवाद।
ए ओके, हजुरहरू जानुहुन्न हेर्न काहीँ?
ल सर यता हेर्नुहोस् है यता।
होइन, म यता घरतिर छु। हजुर, ल स्टेसनरी बाँडिदिइहालौँ क्या। प्रकाश सरलाई
हल्ले गयो। ल त जानु त, हान्नु त भिडियो भइरहेको, फोटो हानिदिनु पछि।
त्यहाँ बुवालाई पनि उता अध्यक्ष बुवालाई बुवा
है।
र त्यो
धेरै धेरै
ल
बाबुहरूलाई हो।
ल बाबु है।
सबको धेरै धेरै शुभकामना।
टमाटर ट्याक्क ट्याक्क दिनु।
ल
मेरो
ल ल, सबैले शुभकामना दिइराख्नु भएको छ। सबैले चाहिँ एकदमै ल हाम्रो अध्यक्षज्यूले उहाँ गोसल्लासहित ढाका टोपी टक्क चाहिँ
कस्तो हेर्नु त कस्तो
ल हाम्रो प्रथम उपाध्यक्ष निराज महाराज लाइन निराज महाराज सिंहजीले पनि शुभकामनाको शब्दहरू सहित केक स्वागत गरिराख्नु भएको छ।
यो राम्रो कुरा हो।
ल ल
खत्रै आयो नि फोटो त, खत्रै आयो।
ल
म हामी यहाँबाट
ल
हान्नु एक दुईतिर भयो एकचोटि।
नजानु त किन जानु? त्यो गणेश स्थापना भयो, सचिव जाने भयो।
ल शुभकामना छ। धन्यवाद। शुभकामना, प्रगति धेरै शुभकामना।
बर्थडे सेलिब्रेसन सहभागी भइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट सचिव
जन्मदिनको धेरै धेरै शुभकामना प्रकाश सरलाई, धेरै धेरै उन्नति प्रगति सुस्वास्थ्य दीर्घायु र चाहिँ जीवनमा धेरै
होइन, मैले
वर्ष पनि अन्य ठाउँमा अझ व्यापक रूपमा कार्यक्रम गर्न पाइयोस्।
गुड।
ल है, ल पनि भन, धन्यवाद धन्यवाद भन, धन्यवाद भन, धन्यवाद भन्ने।
ल है, ल ल यताबाट निक्लिने है आफू, यताबाट यताबाट जाने हो। ल
यता अगाडि
यताबाट निक्लिने है।
धन्यवाद बाबु।
हो
सबैले एक एकजना।
ल बुढी ल।
ल अगाडि आ बाबु, त्यसलाई अगाडि गर्दा।
के नाम हो तिम्रो? हो टाढो रहेछ।
Thank you भन। ल ल।
ओहो, ठ्याक्कै गएको थिएँ मेरो भएको ट्याकबाट। ल ल, यता निक्लिँदैन ल।
अन्त सरको भिडियो आओस्।
ल, राम्रो भिडियो।
अहिले हाम्रो स्टेसनरी डिस्ट्रिब्युसन भइरहेको छ। हाम्रो आयोजक टिम र अतिथि महानुभावहरूबाट अहिले चाहिँ यो स्टेसनरी वितरण भइरहेको छ, हामी देख्न सक्छौँ। हाम्रो लायन्स पदाधिकारी सदस्यहरूबाट पनि।
केन्द्र प्रकाश सर आज कस्तो अनुभव गरिरहनु भएको छ, आफ्नो भनाइहरू र क्लबको लागि केही सुझावहरू छन् भने पनि अनुरोध गर्दछु।
यस लायन्स क्लब अफ स्याङ्जा पुतली बजारद्वारा आयोजित शैक्षिक सामग्री वितरण समारोहका श्रद्धेय अध्यक्ष तथा लायन्स क्लब अफ स्याङ्जा पुतली बजारका अध्यक्ष आदरणीय व्यक्तित्व एकनारायण मरासिनीज्यू, यसै गरी आजका यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व लायन्स इन्टरनेसनल 325 एम नेपालका डिपार्टमेन्ट हेड तथा लायन्स क्लब अफ स्याङ्जा पुतली बजारका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व लायन श्रीबहादुर गुरुङज्यू, यसै गरी लायन्स इन्टरनेसनल विशिष्ट अतिथि लायन्स इन्टरनेसनल 325 एम नेपालका जीएसटी कोअर्डिनेटर आदरणीय व्यक्तित्व रोडराज रेग्मी कृष्णज्यू, यसै गरी लायन्स इन्टरनेसनल 325 एम नेपालका डिपार्टमेन्ट अफिसर लायन लोकनाथ रेग्मीज्यू, उहाँ हामीबाट चाहिँ बिदा भएर गइसक्नु भएको छ। यसै गरी यस विद्याज्योति आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व मेरा मामा प्रेमबहादुर आलेज्यू, यसै गरी यस विद्यालयका आदरणीय व्यक्तित्व दिवाकर रेग्मीज्यू, यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय दाजी रुद्रबहादुर आलेज्यू, प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, तृतीय उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष लगायत अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट नमस्कार एवं लायन्समय अभिवादन टक्र्याउन चाहन्छु। अत्यन्तै हर्षविभोर र चाहिँ खुसी छु, किनकि आज यो कार्यक्रमको लागि मैले केही समय पहिला यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व प्रेमबहादुर आलेज्यूसँग चाहिँ भेटेर, भान्जा बाबु हाम्रो स्कुलमा पनि हजुर लायन्स क्लब अफ स्याङ्जा पुतली बजारको अध्यक्ष हुँदै गर्दा एउटा सानोतिनो केही कार्यक्रम ल्याइदिनु भए अति राम्रो हुन्थ्यो भनेर मलाई केही समय पहिला चाहिँ सम्झाउनु भएको थियो। त्यसलाई मैले मनन गरिराखेको थिएँ। आज एउटा चाहिँ अवसर पनि चाहिँ प्रदान भयो। उहाँले यो कार्यक्रमको लागि सहजीकरण गरेर यो अवसर प्रदान गर्नुभएकोमा श्री विद्याज्योति आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व प्रेमबहादुर आलेज्यूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै हाम्रो प्रमुख उद्देश्य भएकोले निस्वार्थ र पवित्र भावनाका साथ हामीले आज यो शैक्षिक सामग्री वितरण कार्यक्रम राखेको बेहोरा यहाँहरूमाझ प्रश्न पार्न चाहन्छु। रेग्मीज्यूले व्यक्त गरिसक्नु भएको छ। लायन्स क्लब भनेको एउटा निस्वार्थ र पवित्र भावनाका साथ स्थापित भएको यो 1917 सालमा अमेरिकाका एकजना व्यक्ति मेल्भिन जोनको परिकल्पना अनुरूप यो संस्था स्थापना भएको र 1971मा नेपालका पूर्व प्रधानमन्त्री स्वर्गीय मातृका प्रसाद कोइरालाले विराटनगर लायन्स क्लब भनेर स्थापना गरेको कुरा पनि यहाँहरूमाझ प्रश्न पार्न चाहन्छु। छन् र जहाँ आवश्यकता छ त्यहाँ लायन्स छ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै यो संस्था अगाडि बढिरहेको कुरा पनि यहाँहरूमाझ प्रश्न पार्न चाहन्छु। हार्दिक आभार एवं धन्यवाद प्रकट गर्दै मलाई यस धरतीमा पाइला टेकाउनुहुने मेरा पूजनीय माता पिता ज्यूप्रति पनि म नमन टक्र्याउँदै जुन चाहिँ यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गर्नको लागि खट्नुहुने लायन्स क्लब अफ स्याङ्जा पुतली बजार परिवार, बालज्योति आधारभूत विद्यालय, विद्याज्योति आधारभूत विद्यालय परिवार, व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, समाजसेवी आदरणीय व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै being a Lions leaders, feel proud, we are serving the people भन्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय लायन्स।
सुइच्छाले हामीलाई साथ दिन्छु भनेर ताल्नु भएको छ। उहाँलाई आज हाम्रो यस मितिमा, यस समयमा उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। सम्पूर्ण लायन्स मित्रहरूलाई दुईटा लाइन भएर बसिदिनु हुनको लागि र अध्यक्ष र प्रमुख अतिथिज्यूहरूले उहाँलाई स्वागत स्वरूप आफ्नो खादा अथवा क्लबको पहिचान स्वरूप केही विशेष लगाए।
खै सर, खै सर, खै सर।
स्वागत छ।
ल ल, स्वागत छ है।
स्वागत छ, स्वागत छ लायन्स क्लब अफ स्याङ्जा पुतली बजारमा।
टिममा जोडिनु भयो, टाइम दिनुपर्छ, अलिकति टाइम दिएर प्रोग्राममा उपस्थित हुनु होला।
ल धेरै धेरै स्वागत छ विपिन भाइलाई।
ल welcome.
ल बनाऊ है, बनाऊ, बनाऊ।
स्वागत।
ल विपिन भाइ स्वागत छ।
स्वागत छ है विपिन सर।
सँगै बसेर सँगै रहेर काम गरौँला होइन।
लायन्स क्लब स्याङ्जा पुतली बजार है।
धन्यवाद सम्पूर्ण सबैलाई यो अनुरोध गरेँ।
नमराज शर्मा सर, आजको यो डिस्ट्रिब्युसन प्रोग्रामको चेयरम्यान हाम्रो क्लबको अध्यक्ष एकनारायण मनासिनीज्यू, यस कार्यक्रमको विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण लायन्स लिडरज्यूहरू र प्यारा भाइ बहिनीहरू, शिक्षक अभिभावकज्यूहरू सबैमा यो शुभ बिहानीको नमस्कार स्वीकार दिनुहोस्। नमस्कार। मैले एकैछिन यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। मलाई आशा छ यहाँहरू शान्तपूर्वक थोरै समय भए पनि आफ्नो ध्यान केन्द्रित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। परोपकार पुण्य, अरूको उपकार गर्नु चाहिँ पुण्य हो र अरूलाई दुःख दिनु चाहिँ पाप हो। आज हामी यो पुण्य भूमि, यो पवित्र भूमि, यो विद्याको देवी यो मन्दिरमा हामी उपस्थित भइरहँदा यो पुण्य कर्मको लागि हामी उपस्थित भइरहेका छौँ। यसको लागि म सर्वप्रथम त आजको जन्मदिनको हाम्रो निवर्तमान अध्यक्ष एवं जोन चेयरपर्सन जन्मदिन यो पुण्य कर्ममा उहाँले जुन डोनेसन गर्नुभएको छ, म विशेष उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र उहाँको जन्मदिनको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिकोमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पुनः धेरै धेरै शुभकामना Pitambar sir, happy birthday to you. आज यहाँहरूको उपस्थितिले पक्कै पनि हामीलाई गौरवान्वित अनुभूति दिलाएको छ। थोरै मौसमकोले गर्दाखेरि पर्छ र कमाएर मात्रै होइन, कमाएर पनि केही हामीले समाजको लागि केही गर्नुपर्छ भन्ने जुन भावनाका साथ ओतप्रोत हुनुहुन्छ, त्यस्तो व्यक्ति हामीले पाएका छौँ। तपाईँ हामीले धेरै सामाजिक कामहरू गर्दै आयौँ र आज उहाँ पूर्व अध्यक्ष भइरहँदा पनि आफ्नो जन्मदिनको अवसरमा यो चाहिँ कार्यक्रम जुन आयोजना गर्नुभएको छ, यो जाँदै परिवारमा सम्पूर्ण लायन्स लिडर्सज्यूहरू यसरी नै पुण्य कर्ममा सामाजिक कार्यहरूमा यसरी तल्लीन हुनुहुन्छ। सबै आफ्नो ठाउँबाट सबै चाहिँ लाग्नुभएको छ र पुनः म सबैलाई विद्याज्योति आधारभूत विद्यालयमा आएर हामीले यो डोनेसन प्रोग्राम चाहिँ जुन गर्न पायौँ, हामी एकदमै खुसी छौँ। विद्यालयमा फेरि पनि आउने एउटा वातावरण पक्कै पनि बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र यी भाइ बहिनीहरूको मुहारमा हामीले चाहिँ खुसी देख्न उहाँहरूलाई चाहिँ एउटा पढ्ने वातावरणदेखि लिएर अनुशासित वातावरणहरू पक्कै पनि यहाँले सिर्जना गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। यहाँको विद्यालय रात नभनिकन खटिनु भएको छ। म यहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी नै यो समाजको लागि, यो विद्यार्थी भाइ बहिनीहरूको लागि, समाजको हितको लागि हामी अगाडि बढ्न सकिएनौँ भने अरूले आएर पक्कै पनि गरिदिने छैन। त्यस कारणले गर्दा तपाईँ हामी सबै मिलेर एकजुट भएर हामी यसरी मिलेर हातेमालो गर्दै अगाडि बढौँ र सामाजिक कार्यमा अन्य कार्यमा आवश्यक त्यस्तो समस्या केही पऱ्यो भने पनि हामी छँदैछौँ र आउँदो दिनहरूमा तपाईँहरूसँग सहकार्य गर्दै यो विद्यालयलाई आवश्यक हो भने यहाँहरूसँग सहकार्य गरेर हामीले त्यो सेवा चाहिँ गर्ने चाहिँ एउटा अवसर हामीलाई पक्कै पनि मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। पुनः यो कार्यक्रमको जुन चाहिँ यो भव्य र सभ्य रूपमा सफल भएको छ, म विद्यालय परिवारप्रति तपाईँले जुन चाहिँ म्यानेज गर्नुभएको छ, यो कार्यक्रमको जुन डोनेसन गर्नुभएको छ, म पितम्बर गौतम प्रकाशज्यूप्रति पनि पुनः धन्यवाद दिँदै म आफ्नो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथि श्री श्रीबहादुर गुरुङ सरलाई। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, पानी पनि बढ्ला जस्तो भएको छ भने यहीँ बिर्सिनु हुन अनुरोध गर्दै कार्यक्रम समापन र आफ्नो भनाइ साथ समापन गरिदिनु हुनका लागि यस क्लबका अध्यक्षज्यूलाई
हाम्रो पिताम्बर गौतमजीका कार्यक्रमका प्रमुख अतिथि र लायन्सका पूर्व अध्यक्ष तुलराज रेग्मीज्यू र लोकनाथ रेग्मीज्यू र यसै बर्थडे लायन्स पिताम्बर गौतमज्यू र पिताम्बरजी हजुरले आँटेका काम र गर्न चाहेका काम सम्पूर्ण काम श्री पशुपतिनाथले साथ दिउन्। हजुरले जे आँट्नुहुन्छ आजको मितिबाट सफल होस्। यस लाइन र हजुरले सोचेका कामहरू पूर्ण हुन् भन्दै क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू र यसै ज्योति आधारभूत विद्यालयका सामाजिक व्यक्तित्व रमेश रेग्मीज्यू लगायत सम्पूर्ण मेरा यस विद्यालयका अभिभावकज्यूहरू र मेरा प्यारा भाइ बहिनीहरू, हामी आज साह्रै खुसी छौँ। प्रकाशजीको यो आफ्नै एरिया पनि भयो र अब प्रकाशजीको पनि मामा, मेरो पनि मामा। अब मामा अध्यक्ष भएको स्कुलमा आएर यसरी हामी कार्यक्रम गर्न पाउँदा साह्रै खुसी छौँ। अझै पनि कुनै न कुनै केही न केही मावली गाउँ भएको, उहाँको पनि मावली गाउँ, मेरो पनि मावली गाउँ भएको हुनाले मेरो कार्यकालमा धेरै थोरै केही गर्ने प्रतिबद्धता यो स्कुललाई जाहेर गर्दै र यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पूर्ण अभिभावक र यहाँका सामाजिक व्यक्तित्वहरू, प्रहज्यू, अध्यक्षज्यू लगायत मेरा सम्पूर्ण क्लबका साथीहरूले कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दछु र यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। जय लायन।
धन्यवाद। हाम्रो अध्यक्षजीले घोषणा गर्नुभयो। अब हाम्रो कार्यक्रम सकिएको छ। हामी अब यहाँबाट बिदाउँदैछौँ। यो कार्यक्रम सकिसके पछाडि फोटो सेसन हुँदैछ यहाँ, अनि सबै भाइ बहिनीहरू खुसी छन्। अहिले स्टेसनरी
ल ल सबैजना है।
ल सबैले यता हेर, चिज भन। छैन, कफी भन। ल ल, एकदम उत्कृष्ट।
ल अब हामी प्रोग्राम पनि सक्यौँ, फोटो पनि सेसन भइसकेको छ। अब हामी फर्कँदैछौँ। अब आजको कार्यक्रम र अर्को नेक्स्ट कार्यक्रममा हामी भेट हुनेछ। यहाँहरूले आशा छ यहाँहरूले हाम्रो भिडियो मन पराउनु हुनेछ। जहाँ आवश्यक थियो त्यहाँ लाइन्स भने जस्तै हामी जहाँ आवश्यक पर्छ त्यो ठाउँमा हामी पुग्ने गर्छौँ। जे सकिन्छ हामी सहयोग गर्ने गर्छौँ र आज पनि जे सकिन्छ त्यो सहयोग हामीले यो जुन अवसर पाइयो त्यसको लागि धन्यवाद छ सम्पूर्ण लायन्स परिवार, विशेष गरी बर्थडे बोय हाम्रो चाहिँ पिताम्बर गौतम प्रकाशजीलाई। हामी पनि बिदा हुन्छौँ सबैजनासँग। अब बिदा हुँदै यो चाहिँ श्री विद्या ज्योति आदर्श विद्यालय। ल ओके, हाम्रो चाहिँ प्रथम उपाध्यक्ष भाइ निरज भाइ, हाम्रो चाहिँ प्रकाश सर, आजको बर्थडे बोय हाम्रो एकदम हिरो, डाइनामिक लिडर व्यक्तित्व, आजको चाहिँ जन्मदिन सफल भइसकेको छ र हामीले चाहिँ एकदम सेलिब्रेसन पनि गऱ्यौँ र यो विद्या ज्योति आदर्श विद्यालयमा चाहिँ डोनेसन प्रोग्राम पनि गऱ्यौँ। तपाईँलाई विशेष धन्यवाद छ प्रकाश सर।
हस्, धन्यवाद श्री सर।
ल हामी पनि अब लागौँ होइन सर?
लागौँ सर, लागौँ सर, लागौँ।
ल अब कुराहरू सबै कुरा हामी भिडियो मार्फत हामीले राखिसकेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो भिडियो मन पराउनु हुनेछ, लाइक सब्सक्राइब सेयर पनि गर्नुहुनेछ होइन? ओके, पुनः पुनः चाहिँ once more happy birthday हस् Prakash sir.
हजुर हजुर sir, thank you sir.